सिस्नाको फेदमा बसेर भिडियो बनाइरहेका छौँ, जुन मौरीलाई चाहिँ सिस्नाको फेदामा कसरी पासो थाप्ने त। यदि तपाईँले सिस्नाको फेदामा मौरीलाई पासो थाप्नुभयो भनेदेखि चाहिँ पासो थाप्ने बित्तिकै मौरी आउन सक्छ है। त्यस कारणले गर्दा हामी आज यो घार ल्याएर, पुरानो थोत्रो घार ल्याएर हामी आज फेरि यो प्रशस्त मात्रामा सिस्नो छ यो एरियामा, सिस्नो भएको एरियामा सबभन्दा बढी मात्रामा मौरी आउने सम्भावना रहेको कारणले गर्दा मैले आज चाहिँ यो घारमा चाहिँ आज मौरी सिस्नाको फेदमा राखिरहेको छु, जुन मौरीले चाहिँ पासो थापिसकेपछि यो सिस्नाको फेदबाट चाहिँ मौरी आउने सम्भावना सबभन्दा बढी रहन्छ। त्यसैले गर्दा अब हामी यो घारलाई सरसफाइ गर्छौँ। भित्री भागमा हामीले सरसफाइ गरिसकेका छौँ र अब यो बाहिरी भागमा पनि मजाले हामी सरसफाइ गर्छौँ र त्यसपछि मात्रै मौरीलाई चाहिँ आउनका लागि उपयुक्त हुन सक्छ साथीहरू। त्यो भएर हामीले यस्तो खालको औषधि पनि ल्याएका छौँ, जुन मौरीलाई आकर्षण गर्ने भित्रको कुराहरू पर्छ साथीहरू। त्यो कारणले गर्दा आज म मौरीलाई चाहिँ यो किसिमले तयारी गरिरहेको छु। यो चाहिँ मौरी आकर्षण गर्ने चाहिँ तत्त्व भयो है साथीहरू। यो चाहिँ सिस्नाको झाङमा जहाँ पाए त्यहीँ राखेर मौरी आउने सम्भावना, पासोमा पर्ने सम्भावना रहँदैन। त्यस कारणले गर्दा आज हामीले चाहिँ सिस्नाकै झाङमा, सिस्नाकै फेदमा चाहिँ हामीले यति धेरै सिस्नो छ हाम्रो एरियामा, हेर्नुहोस् है यहाँ यो सिस्नै सिस्नो हो, यो सिस्नै सिस्नो, सिस्नोकै एरियामा बसेर चाहिँ हामीले आज पासो थापेका छौँ। अब यसलाई हामी दायाँ बायाँ कहीँ पनि लाँदैनौँ। भोलि मौरी, आजै मौरी आउँछ र भोलि हामी फेरि यसलाई अर्को ठाउँमा घरमा राख्छौँ र फेरि पनि हामी पासो थापिरहन्छौँ। र त्यसै गर्दा के के कुराहरू चाहिँ हामीले समावेश गराउनुपर्छ त मौरीलाई चाहिँ पासोमा पार्न भन्ने कुराहरू हामी देखाइरहेका छौँ। ल, यो घारलाई हामी यसरी निकालेर सरसफाइतिर हामी लागिरहेको साथीहरू। यसरी हामी सरसफाइमा व्यस्त भइरहेका छौँ। यहाँ हेर्नुहोस् है, यो घारलाई चाहिँ मजाले मौरी आउन चाहिँ उपयुक्त खालको घार, उपयुक्त सबभन्दा राम्रो खालको घार चाहिँ हामीले व्यवस्था गरिसकेका छौँ। त्यो कारणले गर्दा पनि मौरी आउने सम्भावना चाहिँ सबभन्दा बढी रहन्छ। यो घारमा चाहिँ असाध्यै राम्रो खालको, भित्र एकदम उपयुक्त खालको हामीले तयार गरिसकेका छौँ। र त्यो सँगसँगै अब हामी मौरी आकर्षण गर्ने भागतिर हामी यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि विभिन्न कुराहरू, विभिन्न तत्त्वहरू हामी लगाएर चाहिँ मौरीलाई चाहिँ आकर्षण गर्नका लागि उपयुक्त घारको एउटा व्यवस्थापन चाहिँ हामी गर्न गइरहेका साथीहरू। अब यसलाई हामीले जुन मौरी आवत जावत गर्ने भागमा सबभन्दा पहिला चाहिँ यसलाई के गर्नु पर्छ भन्दाखेरि सरसफाइ गर्न पर्यो र त्यसपछि यसलाई चाहिँ मौरीलाई चाहिँ आकर्षण गर्ने कुरा चाहिँ हामीले सँगै पनि राख्नुपर्छ साथीहरू। त्यो कारणले गर्दा हामी चाहिँ मौरी आउने सम्भावना सबभन्दा बढी रहन्छ है। त्यो कारणले गर्दा हामीले यसरी मौरी चाहिँ आकर्षण गरिरहेको साथीहरू। नलाउन यहाँ अब त्यो कारणले गर्दा हामीले मौरीलाई चाहिँ हामीले यहाँ यो रङ साथीहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मौरी आकर्षण गर्नका लागि हामीले विभिन्न तत्त्वहरू मिसाएर बनाइएको एउटा मौरी आकर्षण गर्ने तत्त्व हो, जुन सिस्नाको झाङमा चाहिँ राख्यौँ भनेदेखि चाहिँ अवश्य पनि मौरी चाहिँ आउने सम्भावना बढिरहन्छ। र आगामी अघिल्लो समयहरूमा पनि हामीले सिस्नाको झाङमा राख्दाखेरि मौरीहरू आएर चाहिँ धेरै मौरीहरू आएर के गर्छ भन्दाखेरि यहाँ चाहिँ मौरीहरू पासोमा परिसकेका थिए। त्यो कारणले गर्दा हामीले जहाँ चाहिँ मौरी चाहिँ यहाँ राख्न गइरहेका छौँ। यसरी मजाले सरसफाइ चाहिँ गर्नुपर्छ साथीहरू। ल, यसरी तयार पारिएको घार चाहिँ अब एकदम उपयुक्त खालको घार चाहिँ हामीले भइसक्यो साथीहरू। र सिस्नाको झाङमा चाहिँ मौरी आकर्षण हुने सबभन्दा बढी मात्रामा सम्भावना छ है साथीहरू। तपाईँले पनि आकर्षण सिस्नाको झाङमा एकपल्ट राखेर हेर्नुहोस्, अवश्य पनि मौरीहरू आउँछन्। हामीले धेरै ठाउँमा, विभिन्न ठाउँहरूमा चाहिँ मौरीहरूलाई चाहिँ आकर्षण गर्नका लागि चाहिँ उपयुक्त ठाउँहरू हामीले निर्माण गरिसकेका थियौँ। त्यो ठाउँमा चाहिँ मौरी धेरै आएका थिए। तर आज हामीले सिस्नाको झाङमा अघिल्लो समय पनि सिस्नाको झाङ राख्दाखेरि राखेकै समयमा तत्कालै मौरीहरू आएको कारणले गर्दा हामीले चाहिँ अब यसलाई चाहिँ यो साइड भाग चाहिँ हामी यतापट्टिको साइडको भाग हामीले थुनिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यसरी हामीले परिपक्व बनाइसकेका छौँ। र अब यताको भाग पनि हामीले एकदम मजाले परिपक्वता बनाउन चाहन्छौँ र त्यसपछि चाहिँ मौरी आउने सम्भावना सबैभन्दा बढी रहन्छ साथीहरू। हेर्नुहोस् है, यहाँ तपाईँको पनि मौरीहरू आइरहेका छैनन्, मौरीहरू बस्न मानिरहेका छैन भने चाहिँ यो विधि अपनाउनुहोस्, जुन विभिन्न तिल आकर्षण गर्ने कुरा तत्त्वहरू राख्नुहोस् है। त्यसपछि चाहिँ मौरीहरूलाई सिस्नाको झाङमा लगाएर चाहिँ तपाईँले राख्ने बानी बसाल्नु भयो भनेदेखि अवश्य पनि राखेको समयमै मौरीहरू आएर चाहिँ तपाईँको घारमा पस्न जान्छ साथीहरू। अब यो हामी दुवै साइडमा हामीले थुनेर राख्छौँ र यो घार हामीले सिस्नाको फेदभन्दा बाहिर हामी काहीँ पनि लाँदैनौँ, यही भागमा यही एरियामा राख्छौँ। र त्यसपछि चाहिँ मौरी चाहिँ आउने सम्भावना सबभन्दा बढी मात्रामा रहन्छ साथीहरू। यो चाहिँ हामीले सिस्नाको झाङमा चाहिँ पासो थापेका मौरीहरू हुन्। अब मौरीहरू आउने सम्भावना धेरै रहन सक्छ, त्यो कारणले गर्दा हामीले यहाँ चाहिँ पासो थापिरहेका छौँ साथीहरू। ल, यसरी चाहिँ हामीले पासो थापेर चाहिँ तयार पारिएको घार चाहिँ यसरी चाहिँ पासो थापेर हामी तयार पार्छौँ साथीहरू। अब थप हामी यहाँ माटो साहेबहरू भागमा पुरा बन्द गर्नुपर्छ र त्यसपछि यो पुरै भाग बन्द भइसकेपछि अनि मात्र यसलाई चाहिँ भित्रको भागमा आउने सम्भावना बढिरहन्छ, जुन हामी देखाउन चाहन्छौँ। यहाँ हेर्नुहोस् है त। अनि यो भाग मात्रै खुला हुनुपर्छ साथीहरू, यो भागभन्दा बढी खुल्ला चाहिँ हामीले बनाउनु हुँदैन। यो भागभन्दा खुल्ला चाहिँ हामीले थप भाग चाहिँ हामीले यसलाई खुल्ला बनाएर चाहिँ राख्नु हुँदैन। यही भाग मात्रै खुल्ला राख्ने, चारैपट्टिको भाग चाहिँ बन्द गर्ने, जुन हामीले आज चाहिँ मौरीलाई चाहिँ पासो थापिरहेका छौँ। जुन सम्भावना बढी भएको एरियाहरू है, मौरीहरू चाहिँ आउने सम्भावना बढिरहेको एरियामा चाहिँ हामीले यसरी पासो थापेर चाहिँ तयार पारिरहेका छौँ। तपाईँलाई पनि यसरी हामीले प्रशस्त मात्रामा आकर्षण गर्ने कुराहरू पनि राखिसकेका छौँ। हामीसँग चाहिँ यसरी हामीसँग आकर्षण गर्ने कुराहरू चाहिँ यसरी तयार पारेको कारणले गर्दा चाहिँ मौरीहरू चाहिँ आउने सम्भावना सबभन्दा बढी रहन्छ। जुन हामीले यो घारको यतापट्टि साइडमा यहाँ देख्न सक्नुहुन्छ, यो साइड चाहिँ हामीले पुरै बन्द गरिसकेको, एक दुई दिन अगाडि नै बन्द गऱ्यौँ है साथीहरू। र अब चाहिँ यो हामीले विभिन्न ठाउँमा यो घारमा अहिलेसम्म 3-4 घारभन्दा मौरी बढी आएर चाहिँ बसिसके र हामीले यो चाहिँ हामीले विभिन्न घारहरूमा लगेर घरमा लगेर यसलाई राख्छौँ। जुन आज चाहिँ हामी सिस्नाको फेदमा चाहिँ मौरीहरूलाई चाहिँ आकर्षण गर्नका लागि यो तयारी गरिरहेका छौँ। जुन यो सिस्नाको फेदमा चाहिँ मौरी आउने सम्भावना सबभन्दा बढी रहेको कारणले गर्दा हामीले यतिसम्मको चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ। जुन आज चाहिँ मैले यसरी चाहिँ यो भागमा चाहिँ यो एरियामा चाहिँ राखिरहेको छु साथीहरू। यो सिस्नाको घारी हो, यो सिस्नो सिस्नो छ, सिस्नाको घारीमै मैले लगेर चाहिँ यो घारलाई राखिसकेको छु। मौरीहरू चाहिँ एक दुईवटा मौरीहरू पनि आइसकेका छन्, अहिले नै आइसकेको पनि हो। यसरी चाहिँ मौरीहरू आउने सम्भावना सबभन्दा बढी रहेको कारणले गर्दा मैले आज चाहिँ अब यतापट्टिको साइडमा पनि मैले यो पुरै भाग बन्द गरिसकेँ। यति थोरै अलिअलि बाँकी छ, यो भागमा चाहिँ मैले पछि बन्द गर्नका लागि तयारी गरिरहेको छु। अब यो भागमा यसरी आकर्षण गरिसकेपछि यो चारै भागमा र भित्री भागमा पुरै आकर्षण गरिसकेपछि मौरीहरू आउने सम्भावना सबभन्दा बढी रहने सम्भावना रहेको कारणले गर्दा हामीले यसरी चाहिँ मौरीहरू चाहिँ बोलाइरहेका छौँ साथीहरू। अब यसलाई हामीले लगभग पूर्ण रूपमा तयारी पारिसकेको घार हो यो, देख्न सक्नुहुन्छ। यताको भाग पनि पुरा बन्द गरिसकेँ, यहाँ आकर्षण गर्ने कुराहरू यसरी राखेर ट्याक्क राखेर मैले यहाँ आकर्षण पनि गरिसकेँ र यसरी घार पनि तयार भइसकेको छ। अब यसलाई चाहिँ हामीले दोस्रो उपायहरू खासै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यहाँ सिस्नो चाहिँ धेरै छ, सिस्नाको घारीको फेदमा चाहिँ मैले पास थापेको कारणले गर्दा यसलाई पनि ठ्याक्कै मैले सिस्नाको घारीमा चाहिँ मैले पासो थापिसकेको छ। अब लगभग यो अन्तिम चरणमा तयारी भइसकेको कारणले गर्दा अब म धेरै यसलाई मिहिनेत गर्न चाहन्न। अब मौरी चाहिँ अब केही समयमा आइहाल्ने सक्छ है साथीहरू। यहाँ केही मौरीहरू त यहाँ आइसकेको पनि छ। यसरी यसरी मुर्दाहरू एउटा एउटा मौरी आइसकेको छन्, घार खोज्न आइसके मौरीहरू। घार राख्ने बित्तिकै मौरीहरू चाहिँ घारको नजिक आइसकेका छन्। अब मौरी चाहिँ हामी यसलाई यहीँ तयारी पारिसकेका छौँ। अब फेरि यो मौरी आएको भिडियो पनि हामी केही समयमा बनाउने प्रयास गरिरहेका छौँ र प्रयासमा छौँ। र यो चाहिँ यतापट्टिको साग पनि बन्द, पुरै बन्द गर्नुपर्छ र यताको साइड पनि पुरै बन्द भइसकेपछि मात्रै मौरी चाहिँ यहाँबाट आकर्षण भइसकेपछि आकर्षण गर्ने कुराहरू हामीले राखिसकेका छौँ। अब त्यसपछि चाहिँ मौरीहरू बट्टाबट्टी आउने थाल्छ है साथीहरू। तपाईँले पनि मौरी नआएर हैरान चिन्ता हुनुहुन्छ भने चाहिँ यो विधि पनि अपनाउनुहोस् है। हरेक विधि हरेक कुराबाट पनि मौरीहरू आउन सक्छ, जे पनि गरेर पनि मौरी आउन सक्छ, तर त्यो सही समय र सही तरिका मिल्यो भनेदेखि मात्रै मौरी आउने सम्भावना रहन्छ। त्यसैले गर्दा तपाईँले पनि आजदेखि यो मेरो गरेको विधि चाहिँ अपनाउनुहोस्, 100% तपाईँको घारमा मौरी हुनेछ साथीहरू भन्दै अब हामी नेक्स्ट भिडियो ल्याउने बाचा सहित हामी अहिले यो भिडियोबाट सिस्नाको झाङको मौरीको पासोको भिडियोबाट हामी अहिले बिदा हुन चाहन्छौँ। हस्त, सम्पूर्णलाई धन्यवाद।